Alright guys, welcome back to my mini vlog. म चाहिँ यति बेला तपाईहरुलाई खाँडादेवी गाउँपालिका वडा नम्बर 4 यो त्रिवेणी स्थानमा छु। यहाँबाट चाहिँ सिन्धुलीको बीपी राजमार्ग र सिन्धुली शीतलपाटी साबिक पुरा शीतलपाटी गाविस र यता खाँडादेवी 4 को महमक एकदम लोभ लाग्दो अनि सुनकोशी र तामाकोशीको दोभानको भिडियो देखाउँदैछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। म चाहिँ यो अहिले जुन देखाइरहेको भिडियो यो चाहिँ म पढेको स्कुल हो। यो चाहिँ श्री दीर्घ प्रदीप माध्यमिक विद्यालय शीतलपाटी खाल्टे भन्ने ठाउँमा अवस्थित छ। यहाँबाट यता चाहिँ खुर्कोट जाने बाटो हो यो चाहिँ, जुन म चाहिँ मध्य पहाडी लोकमार्गमा बसेर यो भिडियो कैद गरिरहेको छु। आज चाहिँ म आफै नै क्यामेराम्यान आफै छु। यो पारीदेखि यो चाहिँ खाल्टे बजार हो। यो चाहिँ यो जुम गरेर नै देखाउने छु तपाईहरुलाई म। यो चाहिँ सुनकोशी जुन आइरहेछ, यतापट्टि मध्य पहाडी लोकमार्ग हो। यो चाहिँ खाँडादेवी 4 को यता आँपघारी र मन्थली नगरपालिका 7 मा जोडिँदैछ। यो आँपगाछी भन्ने ठाउँमा यो बेनी भन्दा अलिकति माथि यसको चाहिँ पुल बन्दैछ। यहाँबाट यति एकदमै मोहमक देखिँदो रहेछ। सुनकोशी र तामाकोशीको सङ्गम स्थल यो चाहिँ बेनी, जहाँ यहाँ चाहिँ बाला चतुर्दशीमा मेला पनि लाग्ने गर्छ। अनि योभन्दा अलिक तल देखिन्छ, देख्न सक्नुहुन्छ, यो चाहिँ सुनकोशी मरिन डाइभर्सनको ड्याम हो जुन यो। यतापट्टि लेफ्ट साइडमा चाहिँ जुन यो मन्थली जाने बाटो छ, यो मन्थली जाने साइडमा चाहिँ त्यो कम्पनीको बसिरहेछ, यहाँ चाहिँ काम भइरहेछ। यति बेला दिउँसोको लगभग 3:30 बजेको छ अनि एकदमै हावा चल्दो रहेछ यहाँ चाहिँ। तपाईहरुलाई यहाँबाट अझ म स्पष्ट देखाउँदैछु, अलि अप्ठ्यारो पनि छ। यो जुन मध्य पहाडी लोकमार्ग चाहिँ भर्खरै पिच भएको छ। यता पारिपट्टि चाहिँ मन्थली जाने बाटो हो यो चाहिँ, खुर्कोट हुँदै खुर्कोटबाट घुमेर आउँदा मन्थलीको लागि यो बाटो। अझ यो मध्य पहाडी लोकमार्गबाट मन्थली जानलाई एकदमै छोटो हुन्छ काठमाडौँबाट। त्यही नै हो भन्दै मेरो मिनी भ्लग यति नै। अर्को भिडियोमा भेटौँला। Bye bye.